48 सालमा पञ्चायत ढलेपछि नेपाली कङ्ग्रेसको सरकारले गिरिजाप्रसाद कोइराला निर्वाचित हुनुभयो। स्पष्ट एकमना सरकार बनेको थियो, सामान्य बहुमत ल्याउनु भयो उहाँहरूले, राम्रा आर्थिक सुधारहरू पनि अगाडि गए, तर आन्तरिक पार्टी खिचातानी व्यवस्थापन गर्न नसक्दा त्यो पूर्ण 5 वर्ष कार्यकाल सम्पन्न हुन सकेन। त्यो सरकार गर्ल्याम गुर्लुम ढल्यो। त्यसपछि हामी लामो अस्थिरताको चक्रबाट गुज्र्यौँ, सशस्त्र द्वन्द्वको असाध्यै पीडादायी अनुभव पनि यो देशले भोग्यो र त्यसलाई व्यवस्थापन गर्दै 64-65मा अर्को चाहिँ एकदम बलियो सरकार आयो। यस्तै हेभी म्यान्डेट तत्कालीन माओवादीहरूले त्यति बेला सरकार बनाउनु भयो, तर त्यति बेला 40% डाइरेक्टली इलेक्टेड, 60% चाहिँ प्रोपोर्सनल भए हुनाले उहाँहरूको एकदमै स्पष्ट गभर्न गर्न सक्ने खालको शक्ति चाहिँ बनेन, तर प्रत्यक्षतर्फ चाहिँ उहाँहरूको बहुमत आएको थियो। त्यो सरकार केही प्रारम्भिक मिस स्टेपहरूले गर्दाखेरि त्यो 9 महिनादेखि नै ओह्रालो लाग्न थाल्यो। त्यत्रो द्वन्द्वबाट उथलपुथल गरेर आएको सरकार त्यो टिक्न सकेन। तेस्रो अनुभव रह्यो हाम्रो 74 नेकपा एमालेको। लगभग माओवादी र नेकपा एमाले मिलेर गरेको त्यो गठबन्धन पछि पार्टी एकीकरण पनि भयो, तर चुनावमा जाँदै गर्दा मिलिजुली खालको अरेन्जमेन्ट थियो, त्यसको स्पष्ट 2/3 बहुमत थियो। त्यो पनि लामो समय टिक्न सकेन, 3 वर्षपछि त्यो बिग्रियो। त्यसैले हामीलाई जुन आएको छ स्कोपका हिसाबले, म्यान्डेटका हिसाबले नेपालमै अभूतपूर्व अनप्रेसिडेन्टेड हो यो। 15 सालभन्दा पनि मैले 2 कदम अगाडि भने, तर हेभी म्यान्डेटका हिसाबले चाहिँ रिसेन्ट हिस्ट्रीमा 48, 64, 65 र 74सँग तुलना गर्न सकिने। र अहिले मैले निर्वाचनका क्रममा पनि भने, उहाँहरूले पाएको त्यो असाध्यै गरुङ्गो जनादेशबाट हामीले के सिक्ने, के गर्ने भनेर सिक्ने र के नगर्ने भनेर सिक्ने भन्ने कुराहरूमा पनि हामी सचेत हुनुपर्दछ। मैले अहिले यति कुरा यहाँहरू समक्ष राखेँ। हामी विधायक सांसदको भूमिकामा छौँ। सांसदहरूले के गर्नुपर्ने हो, मूल काम के हो, सहायक कामहरू के के हुन् भन्नेमा हामी स्पष्ट हुनुपर्नेछ। आज मलाई लाग्छ एक्सपर्टहरूले, विज्ञहरूले त्यसमा पनि प्रकाश पार्नुहुनेछ। नेतागण र प्रत्यक्ष एवं समानुपातिक दुवै प्रणालीबाट नवनिर्वाचित सङ्घीय सांसदहरू सबैमा हार्दिक नमस्कार छ। यहाँहरू सबैजनालाई बधाई पनि छ र सहभागिताका हिसाबले, योगदान र उपलब्धिका हिसाबले आगामी 5 वर्षे हाम्रो संसदीय कार्यकाल अविस्मरणीय रहोस् भन्ने शुभकामना पनि यहाँहरू सबैलाई दिन चाहन्छु। आज 15 मिनटमा म केही छोटा कुराहरू मात्र गर्न चाहन्छु। पछि वाचापत्र लगायत केही विषयमा म लन्च ब्रेक पछि आउने नै छु। 5वटा कुराहरूमा म यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। पहिलो, यो हालै फागुन 21 को निर्वाचन ऐतिहासिक रह्यो भनेर त सबैले भनिरहेकै छौँ। त्यो ऐतिहासिक जनमतलाई न्याय गर्ने जिम्मेवारी बोध हामी सबैमा हुनुपर्दछ र त्यो भनेको के हो भन्ने कुराहरूमा अब बाँकी सत्रहरूमा पनि छलफल हुँदै जाला, तर म दुई तिनवटा तथ्य यहाँहरू समक्ष पस्कन चाहन्छु। हामी 1769 सन् 1769देखिको आधुनिक राज्यको यात्रामा छौँ। लोकतान्त्रिक आन्दोलन 7 सालको पृष्ठभूमि प्रजा परिषद लगायत अन्य समूहहरूले सुरु गर्नुभयो, राणा शासन धराशायी बन्यो र 7 सालपछि हामी यो लोकतान्त्रिक यात्राको उकाली ओह्रालीमा आरोह अवरोह खेप्दै अगाडि आइरहेका छौँ। पहिलो लोकतान्त्रिक निर्वाचन 15 सालमा भयो। अहिले हामीले हासिल गरेको उपलब्धि त्यो 15 सालकै लोकतान्त्रिक निर्वाचनसँग दाँज्न सकिन्छ, तर त्योभन्दा पनि 2 कदम अगाडि हाम्रा उपलब्धिहरू लिपिबद्ध भएका छन्। 15 सालमा विश्वेश्वर प्रसाद कोइराला पहिलो जननिर्वाचित प्रधानमन्त्री हुनुभयो नेपालको। त्यति बेला 109वटा स्थानमा निर्वाचन भएका थिए र उहाँले नेतृत्व गर्नुभएको दलले 74 सिट लिएर आएको थियो।
दुई तिहाई, स्पष्ट दुई तिहाई बहुमत लिएर आएको सरकारको पनि पपुलर भोट चाहिँ जम्मा 38% थियो, जम्मा 38% थियो। अहिले हाम्रो स्थिति लगभग दुई तिहाई छ, 184 प्राविधिक कारणले एक दुई सिटको अब त्यो स्पष्ट हुँदै जाला, तर पपुलर भोटका हिसाबले हामीले 51 लाख नगाएर झन्डै झन्डै 48% भोट सेयर चाहिँ हामीले हासिल गरेका छौँ। त्यसैले यो म्यान्डेट, जनादेश, मतादेश जे भने पनि असाध्यै गरुङ्गो चाहिँ वैधता हामीले लिएका छौँ र यसलाई सम्हालेर जोगाएर यो आशा भरोसालाई न्याय गर्ने त्यो ऐतिहासिक जिम्मेवारी बोध हामी सबैमा हुनुपर्छ। यसभन्दा अगाडि रमाइलो पनि गरियो होला, हल्का फुल्का कामहरू अब आफ्नो व्यक्तिगत रुचि अनुरूप इत्यादि सबै त्यो स्वाभाविक पनि हो, वर्क लाइफ ब्यालेन्स पनि भन्छौँ। तर as a public official, elected officials, अब हामी एकदमै फरक चाल, चरित्र, संस्कारबाट अगाडि जानुपर्छ भन्ने कुरा यहाँहरू सबैलाई थाहा नै छ। मैले नेतृत्वको तर्फबाट यसलाई पुनर्स्मरण गराएँ। अलि रिसेन्ट हिस्ट्रीमा चाहिँ यस्तै हेभी म्यान्डेट विगत 35 वर्षमा जम्मा 3 पटक आएका रहेछ।